यसलाई हेर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जे जे गर्न मन छ सबै गर्नुहोस्, तर एकचोटि हेर्नुहोस् है।
यति बेला काठमाडौँको बागबजारमा अवस्थित अति नै व्यस्त स्टुडियो शङ्करा डिजिटलमा छौँ हामी। जनवादी गायक नवीन खड्काको उत्कृष्ट लय तथा शब्द सिर्जनाभित्र तयार पारिएको नेपालको पानी जनताको लगानी गीत सङ्ग्रह रेकर्ड भइरहेको छ।
नेपालको पानी जनताको लगानी।
उक्त गीत नेपालको पानी जनताको लगानीमा राष्ट्रनायक प्रचण्डकी नातिनी तथा गायिका स्मिता दाहालले आफ्नो सुमधुर स्वर भरिरहेकी छिन्। राम्रो नेता जनताले चिने जनार्दन झैँ विकासमा खटिने भन्दै स्वर भर्दैछन् गायक नवीन खड्काले।
हे राम्रो नेता जनताले चिने, जनार्दन झैँ विकासमा खटिने, नेपालको पानी जनताको लगानी। राम्रो नेता जनताले चिने, जनार्दन झैँ विकासमा खटिने, नेपालको पानी जनताको लगानी, नेपालको पानी जनताको लगानी। हात हातमा मोबाइल सेट, गाउँ गाउँमा इन्टरनेट, हात हात आकाशै छुनेछ, हात हातमा मोबाइल सेट, गाउँ गाउँमा इन्टरनेट, हात हातमा
डबल जाउँ।
पा।
धेरै जोडले भनेको होइन मैले, सफ्ट लिनुहोस्, प्रष्ट लिनु है।
भन्नु है घर घरमा भन्दा ग ग भयो, गाउँ गाउँमा गाउँ गाउँ घर
घर गाउँ गाउँ घर घरमा।
घर एक ठाउँ घर घर भन्दा के
घर घर
एक ठाउँ गाउँ गाउँ एक ठाउँ घर घर भनिदिउँ क्या। मोबाइल सेट
नेपालको पानी जनताको लगानी गीत रेकर्ड गरिसकेपछि गायिका तथा प्रचण्डकी नातिनी स्मिता दाहालसँग गरिएको छोटो कुराकानी राख्छौँ।
स्मिता दाहाललाई लेखबेसीका भाकामा हार्दिक स्वागत छ है।
धन्यवाद।
भर्खरै यो शङ्करा डिजिटल रेकर्डिङ स्टुडियोमा तपाईँले गीत गाउनुभयो, कस्तो लाग्यो?
हजुर। एकदमै राम्रो लाग्यो। यो मेरो लोक गीत फर्स्ट टाइम थियो र एकदमै राम्रो लाग्यो यो गीतले जुन सन्देश बोकेको छ र पार्टीको बारेमा एकदमै एकदम राम्रो लाग्यो।
गाउँदा कस्तो फिल भयो आफूलाई, शब्द मेलोडी?
एकदमै राम्रो, मेलोडी पनि एकदमै राम्रो लाग्यो, शब्दहरू त झन् एकदमै राम्रो छ यो गीतको। र
भर्खरै मात्र चितवनमा कार्यक्रम सकेर आयो होइन, अनि चितवनको चुनावी सभामा देश यति बेला चुनावी माहौलमा छ, अनि अब देशकै एक प्रखर व्यक्तित्व राजनीतिक हस्ती प्रचण्डको नातिनी भनेर चिन्ने गर्छन्।
हजुर हजुर।
नातिनी भन्दा नि स्मिता त गायिका भनेर चिन्ने गरिसकेका छ। त्यसो हुँदाखेरि देशको चुनावी माहौल कस्तो लागिरह?
देशको चुनावी माहौल अहिले त एकदमै राम्रो भइरहेछ, वाम गठबन्धनले गर्दाखेरि एकदमै राम्रो भइरहेछ होइन। र चितवनबाट म आज भर्खर आएको हो र त्यहाँको नतिजा पनि एकदमै राम्रो भइरहेछ अहिले।
के छ, हजुरबुवाले जित्नुहुन्छ या के छ प्रतिक्रिया?
एकदमै 100% स्योर छु म त जित्नु नै पर्छ।
जित्ने आधारहरू के कस्तो छ त, के भन्न सक्छु? हजुरबुवाले किन जित्ने,
हजुरबुवाले किन जित्ने,
चितवनकोमाबाट किन जित्ने, के का लागि हजुरबुवाले जित्ने?
अब के का लागि भन्ने कुरा त अब सबै जनताहरूले देखि नै राख्नु भएको छ होइन, के का लागि भनेर मैले भनिराख्नु पर्दैन जस्तो लाग्छ। त्यही पनि अब त्यत्रो जनयुद्ध लडेर आउनुभएको होइन, त्यत्रो एउटा बोल्ड नेता होइन, यत्रो शिखरमा पुगिसक्नु भएको एउटा हुन्छ नि बोल्ड डिसिजन गर्न सक्ने नेता, अथवा हरेक एङ्गलबाट हेर्दाखेरि चाहिँ I think उहाँले जित्नै पर्छ।
पारिवारिक स्रोत यति बेला शोकमय पनि छ, देश निर्वाचनकै माहौलमा पारिवारिक स्रोत एकदम शोकमा रह्यो। देशै यति बेला एकदम प्रकाश दाहालको असामयिक निधनप्रति देश विदेशका नेपालीहरूलाई स्तब्ध बनायो।
अब त्यसमा पनि स्मिता दाहाल आफै पनि एकदम स्तब्ध नै छँदैछन् अहिलेसम्म पनि। अनि के छ, कस्तो एकदम के पारिवारिक स्रोतको बारेमा के छ भन्न सक्ने अहिले?
एकदमै यो जुन मेरो मामा प्रकाश दाहालको एकदम एक्सिडेन्टली यो जुन घटना भयो त्यसले गर्दा चाहिँ परिवारमा मात्र होइन देशभरिमै सबैजना स्तब्ध रहनुभएको छ र एकदमै यो देशकै लागि एकदमै ठुलो यो लस्ट भनौँ न हो। र हामी पनि अहिले पनि यो घटनालाई ओभरकम गर्न सकिरहेको छैनौँ र उहाँलाई गुमाएको यो हाम्रो परिवारले मात्र गुमाएको छैन, यो देश तथा विदेशमा रहनुभएका हरेक नेपालीहरूको लागि एकदमै स्तब्ध गराउने यो घटना भएको छ। र मैले एउटा अभिभावक गुमाएको छु र जहिले पनि जिन्दगीभर उहाँलाई म सम्झिरहनेछु र I think सबै देश विदेशमा रहनुभएका सबै नेपालीहरूले उहाँलाई सम्झिराख्नुहुन्छ।
उहाँलाई सम्झिराख्दा र यो गीत गाउँदा कस्तो फिल भयो?
एकदम मलाई हरेक क्षणमा उहाँको याद आइरहेको छ, किनभने एउटा गार्जियन जस्तो हुनुहुन्थ्यो उहाँ। एकदमै उहाँले फेरि जति गाली गरे पनि, जति जे भन्नुभयो पनि, अलिकति के गरे पनि नराम्रो लाग्थ्यो कि मलाई। र त्यो सम्झिँदा चाहिँ एकदम जस्तो जे भए पनि उहाँको चाहिँ मलाई एकदमै माया लाग्थ्यो, एकदमै क्लोज हुनुहुन्थ्यो।
चुनावमा निकै चलेको गीत जुन काम प्रचण्ड सरकारमा हुँदाखेरि र ऊर्जा मन्त्रालय जनार्दन शर्मा हुँदा र कुलमान घिसिङ जस्तो राष्ट्रसेवक कर्मचारी पाउँदा बनाइएको गीत तिमीले गाएको थियौ, त्यो एक टुक्का गीत चाहिँ एकचोटि देश दर्शकहरूलाई सुनाइदिनु न।
हजुर हजुर। माओवादी सरकारमा आउन साथ, हे माओवादी सरकारमा आउन साथ, देशैभरि उज्यालो ल्याउन साथ, हे बिजुलीको तार, हे बिजुलीको तार, कुरा होइन काम गरी देखायो गर्यो चमत्कार, कुरा होइन काम गरी देखायो गर्यो चमत्कार।
भर्खरै मात्र सकिएको यो नेपालको पानी जनताको लगानी, हात हातमा मोबाइल सेट, घर घरमा इन्टरनेट भन्ने गीतको बारेमा केही छ छुटेका कुराहरू भन्न बाँकी?
यो नेपालको पानी जनताको लगानीको लेखक तथा शब्द लेख्नुभएको चाहिँ नवीन खड्काज्यूले हो र उहाँलाई म मनदेखि धन्यवाद दिन चाहन्छु। यो गीत गाउने मौका पाएँ र पहिलोचोटि लोकदोहोरी गाउने मौका पाएँ। यो गीत चाहिँ हामीले युट्युबमा पर्सिसम्म युट्युबमा हेर्न र सुन्न सक्नेछौँ र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो गीत सुनेर प्रतिक्रिया दिनुहोला।
लेखबेसीका भाकाहरू हेरेर बस्ने सम्पूर्ण अनलाइन श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा यही भन्न चाहन्छु कि भर्खरै अब यो रेकर्ड भएको गीत नेपालको पानी जनताको लगानी सुनिदिनु भएर सबैजनाले रेस्पोन्स गर्नुहोला, फिडब्याक दिनुहोला यो गीतको र सुनिदिनु होला, माया गरिदिनु होला, यसै गरी भन्न चाहन्छु।
अनि यो फरक थेको लिने हो, अर्को स्टाइलले गाउनु, आफ्नो स्टाइलले।
होइन, के होइन।
ल अर्को थेको हो क्या, नेपालको पानी के ल आफ्नो गाउन।
गरिदिनुहोस् है।